नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
मेरो किडनी फेल भयो, अर्कासँग किडनी यसो मागेर दक्षिणा मागे झैँ किडनी मागेर मैले चिरफार गरेर किडनी राखेर 12 वर्षदेखि चलेको छ। चलेको मात्रै होइन, प्रधानमन्त्री भइरहेको किडनी फेल। यो विज्ञानको करामत होइन भने प्रधानमन्त्रीको कुरै आउने थिएन। त्यसकारण अहिलेको समय विज्ञानले प्रगति गरेको छ, उन्नति गरेको छ, त्यसलाई हामीले हाम्रो घर आँगनमा ल्याएर त्यो विज्ञान प्रविधिको हामीले लाभ लिनुपर्दछ, त्यसबाट सेवा लिनुपर्दछ। यसका निम्ति यहाँ हस्पिटल, मेडिकल कलेज सुरु हुनुपर्दछ। आतङ्कित छन् मान्छेहरू, केही अलिकति बिक्री घटेको छ, सटर बन्द होलान् भन्ने पिर छ कतिपयलाई। त्यसकारण अहिलेको सरकारको विरोध आँखा हेरेर होइन, आँखा चिम्लेर बाटो बनाए अरे, गलत गर्यो गलत गर्यो, हवाई मैदान बनाए, एयरपोर्ट बनाए, राम्रो बनाए, गलत गर्यो गलत गर्यो, सीके राउतलाई शान्ति प्रक्रियामा ल्याए, विखण्डनवाद समाप्त भयो, बिल्कुल गलत भयो, राष्ट्रघात भयो, बर्बाद भयो। अब विप्लव समूह भनेर चिनिनेलाई यो विध्वंसकारी, आतंककारी, लुटमारकारी, धुन्धुकारी काम गर्न निषेध गर्यो, त्यो त झन् बर्बाद भयो। बाटो चौडा हुने भयो, राजमार्ग चौडा हुने भयो, त्यो पनि बर्बाद भयो। भोलि बिहान तपाईँहरूले अखबारमा हेर्नु होला, यस्तै आउँछ। कतिपय सञ्चार माध्यमहरू त्यसै गरी प्रस्तुत गराइएका छन्। कतिपय आफूलाई बुद्धिजीवी भन्नेहरू पनि त्यसैमा बगेका छन्। म केहीलाई भनिराखेको छु, फेरि सबै त्यसमा त्यो केहीहरू असाध्यै उफ्रिन्छन्। अस्ति मैले कुनै कुनै बुद्धिजीवी भने कुनै कुनै कति रहेछन् भनेर हेरेको निकै रहेछन्, ब्रुक ब्रुक कुना कुनाबाट म म म म भनेर। मैले त कुनै कुनै बुद्धिजीवी पो भनेको थिएँ, भरे त बुद्धिजीवी त उताबाट ब्रुक्क उताबाट ब्रुक्क उताबाट ब्रुक्क अनेक उफ्रिएको छक्क लाग्यो। त्यस्तो उफ्रिनेहरू भेटिनेछ कुनै कुनै सञ्चार माध्यम, कुनै कुनै बुद्धिजीवी फेरि पनि यो सरकारसँग डराएका छन्, डराएकाहरूका औजार बनेका छन् र देश विकासको विरुद्ध, शान्तिको विरुद्ध, एकताका विरुद्ध अहिले पनि सुतीखेती चल्छ कि भन्ने ठानेका छन्। तर तपाईँ हामी कुनै भ्रममा पर्नु हुँदैन। अहिलेको सरकार चौतर्फी रूपमा देशको विकासमा समर्पित छ। तपाईँहरूले देख्नुभएको छ, यो बाटो देख्नुभएको छ, लुम्बिनी जाँदै गरेको बाटो देख्नुभएको छ, लुम्बिनीमा बन्दै गरेको सभाहल देख्नुभएको छ, तपाईँहरूले एयरपोर्ट बन्दै गरेको देख्नुभएको छ, यहाँको हस्पिटल बन्न लागेको, मेडिकल कलेज बन्न लागेको देख्नुभएको छ, बुटवलबाट चौडा बाटो बन्न लागेको देख्नुभएको छ। यस्ता थुप्रै कामहरू हुँदै गरेको देख्नुभएको छ। यहाँ मात्रै होइन, देशभरि यस्ता ठुल्ठुला कामहरू। यसभन्दा अगाडि पनि त सरकार थियो नि, तिनका दिमागमा पनि घुस्याएर हुन्थ्यो नि त। अहिले विकासको एउटा लहर चलेको छ र लहर चलाइनेछ। यो लहर रोकिँदैन। यो राष्ट्र निर्माणको, विकासको महाअभियान हो जसले समृद्ध नेपाल, सुखी नेपाल बनाएर छोड्छ। हाम्रो उद्देश्य, हाम्रो सबैको आकांक्षा, यो देश पछौटिएर गरिब होइन, आधुनिक, सम्पन्न, समृद्ध हुनुपर्दछ। नेपाली जनताले सधैँ पीडा र क्रन्दन लिएर बस्ने होइन, सुखी नेपाली हुन पाउनुपर्दछ, डर त्रासबाट मुक्त हुन पाउनुपर्दछ। त्यस कामका लागि राष्ट्रिय एकता चाहिएको छ, शान्ति चाहिएको छ र अठोट चाहिएको छ, आत्मविश्वास चाहिएको छ। कसले सहयोग गर्छ कि गर्दैन, धेरै मतलब नराख्नुहोस्। कसैले भन्छन् अब विदेशी सहयोग आउँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन। म तपाईँहरूलाई एउटा गीत सम्झाउन चाहन्छु, हाम्रा गायकहरूले गाउने गर्छन्, मागेको रोटीले मेरो पेट भरिन्न। हाम्रा पाखुरा बलिया छन्, हामी गौरवपूर्ण पुर्खाका सन्तान हौँ।
हाम्रो धरती उर्वर छ, हामीसँग खनिजहरू छन्, खानीहरू छन्, हामी विकास गर्न सक्छौँ। हामीसँग पेट्रोलियम छ, हामीसँग फलाम छ, हामीसँग तामा छ, हामीसँग अरू धेरै चिजहरू छन्। त्यसकारण नेपाल मगन्ते होइन, मगन्तेको देश होइन, मगन्ते पुर्खाको सन्तान होइन, गौरवपूर्ण पुर्खाको उर्वर भूमि भएको जनताको देश। पत्रिकाले छापेको रहेछ, जति कम सुत्छ त्यति छिटो मर्छ भनेर। अनि मलाई पनि त्यसले तर्साइदियो अलिकति, त्यो कुरा सही हो, तर म अत्यन्तै कम सुत्छु। आजै त्यो पत्रिकाले फेरि यहाँ अगाडि नै ल्याएर कम सुत्ने मान्छे छिटै मर्छ भनेर, त्यो साँचो कुरा, साँचो कुरा हो। आराम पनि, व्यायाम पनि र आहार, विहार र आराम, तिनवटा चिजको स्वस्थ र सन्तुलित अभ्यास। स्वस्थ रहने आहार स्वस्थ सन्तुलित, विहार ठिक्क या परिश्रम ठिक्क, काम ठिक्क, थकाइ लाग्ने गरी भोक लाग्ने गरी काम, थकाइ मर्ने गरी आराम, भोक मर्ने गरी तर स्वस्थ खाना, थकाइ मर्ने गरी आराम र भोक लाग्ने गरी व्यायाम, भोक लाग्ने गरी काम। यसको हामीले स्वस्थ सन्तुलित व्यवहार अभ्यास गऱ्यौँ भने जीवन स्वस्थ रहन्छ। अत्यन्तै दुःखको बेला, कठिनाइका बेला, पञ्चायती तानाशाहीको बिगबिगी चलेका बेला, निरङ्कुश राजतन्त्र दमन चक्रमा उर्लिएका बेला यहाँका जनता परिवर्तनको झन्डा बोकेर आन्दोलनको मैदानमा उत्रिएका थिए र आन्दोलनका मैदानमा उत्रिने जनताको साथमा त्यस बेला म पनि यहीँ थिएँ। यो 29-30 वर्ष अगाडिको कुरा भयो। 46 सालमा पार्टीले मलाई पञ्चायत विरोधी र निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनको नेतृत्व गर्ने कामको जिम्मा दिएको थियो यही ठाउँबाट, लुम्बिनी अञ्चलबाट। लुम्बिनी अञ्चलमा इन्चार्जको रूपमा मैले यहाँहरूका बिचमा बसेर काम गर्ने मौका पाएको थिएँ र मलाई यहाँका धेरै घरहरू, धेरै बाटाहरू, धेरै दाजुभाइ दिदीबहिनीहरू 30 वर्षभन्दा मुनिकाले त अब थाहा पाउने कुरा भएन, अलिक पाकाहरूलाई सम्झना होला। र म यस ठाउँमा आउँदा मैले कठिन बेलामा यहाँहरूबाट पाएको स्नेह, यहाँहरूबाट पाएको माया, यहाँहरूबाट पाएको सहयोग र साथ त्यो स्मरण गर्छु र म अत्यन्तै हर्षित पनि हुन्छु।
हातै काम छ यार, माथि हात लैन।
त्यो खुसी म यहाँहरूका बिचमा पहिलो व्यक्त गर्न चाहन्छु। आज हामीले यस ठाउँमा मेडिकल कलेजको कार्य शुभारम्भ गरेका छौँ। त्यो शुभारम्भ, कार्यालयको स्थापना लगायतका कामहरूबाट शुभारम्भ गरेका छौँ।
हजुर। प्रधानमन्त्री। होइन,
त्यसका
आउँछु म अहिले।
दुई तीनवटा काम शुभारम्भ गर्दा एकैचोटि हामीले गऱ्यौँ। हामीले वैदिक मन्त्रोच्चारणबाट हाम्रो गौरवपूर्ण इतिहास पनि स्मरण गऱ्यौँ, हाम्रा पुर्खाहरूको विद्वता त्यो पनि स्मरण गऱ्यौँ। दुनियाँ अन्धकारमा हुँदा यहाँ ज्ञानको ज्योति छरिएको थियो, त्यो स्मरण गऱ्यौँ। त्यसै गरेर उद्घाटनकै क्रममा हामीले दीप प्रज्वलन गरेर तमसोमा ज्योतिर्गमय, हामी अँध्यारोबाट अब उज्यालोतिर जाँदैछौँ, पछौटेपनबाट विकासतिर जाँदैछौँ, त्यसको पनि उद्घोष गर्यौँ। डिजिटल कम्प्युटरको बटन दबाएर कार्यक्रमको पर्दामा शुभारम्भ गऱ्यौँ। पछाडिको धेरै उज्यालोले गर्दा अलिक कम देखिएको छ, त्यो बेग्लै कुरा हो। तर हामी पुरानो सभ्यताको, पुरानो गौरवको, पुरानो इतिहासको स्मरण गरिरहँदा आधुनिकतालाई बिर्सिएका छौँ भन्ने होइन। हामी आधुनिकतातर्फ अगाडि बढ्दैछौँ, हामी डिजिटल दुनियाँतिर अगाडि बढ्दैछौँ, त्यो पनि हामीले यहाँ सङ्केत गऱ्यौँ। अबको नेपाल डिजिटल नेपाल हुनेछ, त्यसको पनि हामीले सङ्केत गऱ्यौँ। अर्को कुरा, हाम्रा भाइ बहिनीहरूले सांस्कृतिक कार्यक्रम देखाएर विविधतायुक्त यो देश, विविधतायुक्त यस देशमा हामी सांस्कृतिक हिसाबले धनी छौँ। हाम्रा आफ्ना सांस्कृतिक ऐतिहासिकता, सांस्कृतिक सम्पन्नता पनि छन् र हामी संस्कृतिले धनी देश हौँ भन्ने कुरा पनि हामीले देख्यौँ। थुप्रै कुरा एकैचोटि छोटो समयमा हामीले प्रतिबिम्बित गर्यौँ। अब यी कुराहरू सँगसँगै हामीले एउटा नयाँ ठुलै काम थालेका छौँ, मेडिकल कलेज स्थापना। राम्रो अस्पताल, राम्रा डाक्टरहरू, राम्रो उपचार, विभिन्न विधाहरूको हस्पिटल, वेल इक्विप्ड साधन स्रोत सम्पन्न अस्पताल र सक्षम, अनुभवी, दक्ष शिक्षक प्राध्यापकहरू। हामीले रोगको निदान सम्बन्धी, स्वास्थ्य परीक्षण सम्बन्धी डायग्नोस्टिक सेन्टरदेखि लिएर अपरेसनदेखि लिएर यी विभिन्न पक्षहरूमा हामीले स्तरीयता प्रदान गर्नुपर्नेछ। त्यस उद्देश्यका साथ प्रभावकारी अस्पताल, सफल अस्पताल र त्यस जगमा उठेको सफल मेडिकल कलेज, त्यस उद्देश्यलाई हामीले अगाडि बढाएका छौँ। यसको स्थापनामा, यसलाई अगाडि बढाउने कुरामा यहाँहरूको रुचि, यहाँहरूको तत्परतालाई म हार्दिक स्वागत गर्न चाहन्छु, धेरै खुसी व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूको यो उत्साह यस अस्पताल र मेडिकल कलेजलाई सफल बनाउने कुरामा अगाडि जानुपर्नेछ। रोगहरू विभिन्न कारणले बढिरहेका छन् र हामी रोग बढ्न नदिने प्रतिरोधात्मक त्यस विधिमा जान पनि खोजिरहेका छौँ। त्यो विधिमा कसरी जाने त्यसका निम्ति पनि हामीलाई रिसर्च समेत गर्ने मेडिकल कलेजहरू, मेडिकल युनिभर्सिटीहरू तिनको आवश्यकता छ। कसरी हामी मानिसहरू वार्धक्यका खास स्थिति बाहेक वर्ष कुनै बिमारी नहुने। आज मानिस दूषित पानीको कारणले बिमारी भइरहेको छ, उपयुक्त खानाको अभावमा, पोषणयुक्त खानाको अभावमा बच्चादेखि गर्भावस्थादेखि कुपोषणको शिकार भएर स्वास्थ्य कमजोर हुने, खराब हुने त्यसको शिकार भइरहेका छ। खाना अल्प खाना, कुपोषण र स्वस्थकर होइन अस्वस्थकर खाना, असन्तुलित अनुचित खाना, आनी बानी गलत प्रकारका, यस्ता अभ्यासहरूले हामीलाई स्वास्थ्य समस्याहरू पैदा हुने गरेका छन्, जसलाई हामीले आफै पनि सचेत हुने र जनचेतना जगाउने माध्यमबाट प्रतिरोधात्मक उपाय, रोग लाग्न नपाउने उपाय, ती उपायहरूमा पहिले जान जरुरी। अत्यन्तै दुःखको बेला, कठिनाइका बेला, पञ्चायती तानाशाहीको बिगबिगी चलेका बेला, निरङ्कुश राजतन्त्र दमन चक्रमा उर्लिएका बेला यहाँका जनता परिवर्तनको झन्डा बोकेर आन्दोलनको मैदानमा उत्रिएका थिए र आन्दोलनका मैदानमा उत्रिने जनताको साथमा त्यस बेला म पनि यहीँ थिएँ। यो 29-30 वर्ष अगाडिको कुरा भयो। 46 सालमा पार्टीले मलाई पञ्चायत विरोधी र निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनको नेतृत्व गर्ने कामको जिम्मा दिएको थियो यही ठाउँबाट, लुम्बिनी अञ्चलमा। लुम्बिनी अञ्चलमा इन्चार्जको रूपमा मैले यहाँहरूका बीचमा बसेर काम गर्ने मौका पाएको थिएँ र मलाई यहाँका धेरै घरहरू, धेरै बाटाहरू, धेरै दाजुभाइ दिदीबहिनीहरू 30 वर्षभन्दा मुनिकाले त अब थाहा पाउने कुरा भएन, अलिक पाकाहरूलाई सम्झना होला। र म यस ठाउँमा आउँदा मैले कठिन बेलामा यहाँहरूबाट पाएको स्नेह, यहाँहरूबाट पाएको माया, यहाँहरूबाट पाएको सहयोग र साथ त्यो स्मरण गर्छु र म अत्यन्तै हर्षित पनि हुन्छु।
हातै काम छ यार, माथि हात लैन।
त्यो खुसी म यहाँहरूका बीचमा पहिलो व्यक्त गर्न चाहन्छु। आज हामीले यस ठाउँमा मेडिकल कलेजको कार्य शुभारम्भ गरेका छौँ। त्यो शुभारम्भ कार्यालयको स्थापना लगायतका कामहरूबाट शुभारम्भ गरेका छौँ।
हजुर, प्रधानमन्त्री नानी
त्यसका
आउँछु मैले।
दुई तीनवटा काम शुभारम्भ गर्दा एकैचोटि हामीले गर्यौँ। हामीले वैदिक मन्त्रोच्चारणबाट हाम्रो गौरवपूर्ण इतिहास पनि स्मरण गर्यौँ, हाम्रा पुर्खाहरूको विद्वता त्यो पनि स्मरण गर्यौँ। दुनियाँ अन्धकारमा हुँदा यहाँ ज्ञानको ज्योति छरिएको थियो, त्यो स्मरण गर्यौँ। त्यसै गरेर उद्घाटनकै क्रममा हामीले दीप प्रज्वलन गरेर तमसोमा ज्योतिर्गमय, हामी अँध्यारोबाट अब उज्यालोतिर जाँदैछौँ, पछौटेपनबाट विकासतिर जाँदैछौँ, त्यसको पनि उद्घोष गर्यौँ। डिजिटल कम्प्युटरको बटन दबाएर कार्यक्रमको पर्दामा शुभारम्भ गऱ्यौँ। पछाडिको धेरै उज्यालोले गर्दा अलिक कम देखिएको छ, त्यो बेग्लै कुरा हो। तर हामी पुरानो सभ्यताको, पुरानो गौरवको, पुरानो इतिहासको स्मरण गरिरहँदा आधुनिकतालाई बिर्सिएका छौँ भन्ने होइन, हामी आधुनिकतातर्फ अगाडि बढ्दैछौँ, हामी डिजिटल दुनियाँतिर अगाडि बढ्दैछौँ, त्यो पनि हामीले यहाँ सङ्केत गर्यौँ। अबको नेपाल डिजिटल नेपाल हुनेछ, त्यसको पनि हामीले सङ्केत गर्यौँ। अर्को कुरा, हाम्रा भाइ बहिनीहरूले सांस्कृतिक कार्यक्रम देखाएर विविधतायुक्त यो देश, विविधतायुक्त यस देशमा हामी सांस्कृतिक हिसाबले धनी छौँ। हाम्रा आफ्ना सांस्कृतिक ऐतिहासिकता, सांस्कृतिक सम्पन्नता पनि छन् र हामी संस्कृतिले धनी देश हौँ भन्ने कुरा पनि हामीले देख्यौँ। थुप्रै कुरा एकैचोटि छोटो समयमा हामीले प्रतिबिम्बित गर्यौँ। अब यी कुराहरू सँगसँगै हामीले एउटा नयाँ ठुलै काम थालेका छौँ, मेडिकल कलेज स्थापना। राम्रो अस्पताल, राम्रा डाक्टरहरू, राम्रो उपचार, विभिन्न विधाहरूको हस्पिटल, वेल इक्विप्ड साधन स्रोत सम्पन्न अस्पताल र सक्षम, अनुभवी, दक्ष शिक्षक प्राध्यापकहरू। हामीले रोगको निदान सम्बन्धी, स्वास्थ्य परीक्षण सम्बन्धी डायग्नोस्टिक सेन्टरदेखि लिएर अपरेसनदेखि लिएर यी विभिन्न पक्षहरूमा हामीले स्तरीयता प्रदान गर्नुपर्नेछ। त्यस उद्देश्यका साथ प्रभावकारी अस्पताल, सफल अस्पताल र त्यस जगमा उठेको सफल मेडिकल कलेज, त्यस उद्देश्यलाई हामीले अगाडि बढाएका छौँ। यसको स्थापनामा, यसलाई अगाडि बढाउने कुरामा यहाँहरूको रुचि, यहाँहरूको तत्परतालाई म हार्दिक स्वागत गर्न चाहन्छु, धेरै खुसी व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूको यो उत्साह यस अस्पताल र मेडिकल कलेजलाई सफल बनाउने कुरामा अगाडि जानुपर्नेछ। रोगहरू विभिन्न कारणले बढिरहेका छन् र हामी रोग बढ्न नदिने प्रतिरोधात्मक त्यस विधिमा जान पनि खोजिरहेका छौँ। त्यो विधिमा कसरी जाने त्यसका निम्ति पनि हामीलाई रिसर्च समेत गर्ने मेडिकल कलेजहरू, मेडिकल युनिभर्सिटीहरू तिनको आवश्यकता छ। कसरी हामी मानिसहरू वार्धक्यका खास स्थिति बाहेक वर्ष कुनै बिमारी नहुने। आज मानिस दूषित पानीको कारणले बिमारी भइरहेको छ, उपयुक्त खानाको अभावमा, पोषणयुक्त खानाको अभावमा बच्चादेखि गर्भावस्थादेखि कुपोषणको शिकार भएर स्वास्थ्य कमजोर हुने, खराब हुने त्यसको शिकार भइरहेको छ। खाना अल्प खाना, कुपोषण र स्वस्थकर होइन अस्वस्थकर खाना, असन्तुलित अनुचित खाना, आनी बानी गलत प्रकारका, यस्ता अभ्यासहरूले हामीलाई स्वास्थ्य समस्याहरू पैदा हुने गरेका छन्, जसलाई हामीले आफै पनि सचेत हुने र जनचेतना जगाउने माध्यमबाट प्रतिरोधात्मक उपाय, रोग लाग्न नपाउने उपाय, ती उपायहरूमा पहिले जान जरुरी छ। यो स्थल तिलोत्तमा नगरपालिका विकास गरोस्, सफल होस्, अरू नगरपालिकाहरू गाउँपालिकाहरू पनि सफल हुन्, प्रदेश सरकार पनि मजा राम्रोसँग सफल होस्, सिँगै देश सफल होस्, सफल हुन्छ नि। म सबै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र बिदा हुन्छु।